नमस्ते, म डाक्टर अरुण शाही, क्यान्सर रोग विशेषज्ञ। सबभन्दा पहिला त नेपाल चिकित्सक सङ्घ भनेको चाहिँ सबभन्दा ऐतिहासिक र गरिमामय संस्था हो। कुनै समय यो राज्यको प्रमुख सल्लाहकारको भूमिका निर्वाह गर्ने यस संस्थाको साख पछिल्ला दिनहरूमा चाहिँ खस्कँदै गएको हामीले पाइरहेछौँ, महसुस गरिरहेछौँ। यसको गरिमा पुनर्स्थापित गर्न मैले आफ्नो तर्फबाट योगदान गर्न सकिन्छ कि भन्ने विश्वास लिएको छु। दोस्रो, म एक आम चिकित्सक हो। चिकित्सकका रूपमा मैले भएका समस्या, सुनेका कुराहरू, गुनासाहरू, देखेका पीडाहरूलाई सम्बन्धित निकायहरूमा पुर्याउने जिम्मेवारी मैले महसुस गरेको छु। ती सबै आम चिकित्सकहरूको आवाज बनेर उभिने क्षमता मसँग छ जस्तो लाग्छ। त्यही विश्वासले नै मैले नेतृत्वको दाबी गरेको हुँ। तेस्रो, अब हामी चिकित्सकहरूको प्राथमिकता राजनीति होइन, बिरामी हुन्। हामी उपचार र सेवामा समर्पित रहन्छौँ, तर यही समर्पणलाई कहिलेकाहीँ कमजोरीको रूपमा लिइन्छ। त्यसको असर हामी जस्ता इमान्दार र मेहनती चिकित्सकहरूले भोगिरहेका छौँ। म त्यस्ता चिकित्सकहरूको प्रतिनिधित्व गर्दै क्षमताका आधारमा अवसर र जिम्मेवारी सुनिश्चित गर्न आवाज उठाउनेछु। चिकित्सक निर्वाचनमा चाहिँ उम्मेदवारी दिँदै गर्दाखेरि मेरा केही सुधारका एजेन्डाहरू छन्, जसमध्येमा चाहिँ संस्थागत सुधार अथवा स्ट्रक्चरल रिफर्म गर्न जरुरी छ। डिजिटल र पारदर्शी निर्णय प्रणालीको चाहिँ हामीले स्थापना गर्न एकदमै जरुरी छ र सँगसँगै यो हाम्रो जति पनि मेम्बरहरू छन् उनीहरूको चाहिँ सदस्यहरूको सहभागिताको आधारमा नीति र निर्णयहरू चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। चिकित्सकको चाहिँ सुरक्षा र अधिकार जुन जुन छ नि, प्रोफेसनल सेफगार्ड, स्वास्थ्य कर्मीको सुरक्षा ऐनबाट नै प्रभावकारी हुनसक्छ। त्यसको कार्यान्वयनको लागि चाहिँ मैले एकदमै पहल गर्नेछु। अनि कानुनी सहायताको कक्ष स्थापना गर्ने र त्यसै गरी न्यूनतम सेवा सुविधाको मापदण्ड निर्धारण गर्ने। उदाहरणको लागि कुनै एउटा अस्पतालमा हामी चिकित्सकको एक किसिमको तलब, अर्को अस्पतालमा अर्को किसिमको तलब, यो यसलाई एकदमै समान रूपमा चाहिँ गराउनको लागि चाहिँ म महत्त्वपूर्ण भूमिका खेल्नेछु र सम्बन्धित निकायमा चाहिँ यसलाई कसरी चाहिँ एकरूपता ल्याउन सकिन्छ त्यो विषयमा पनि मेरो चाहिँ विशेष योगदान हुनेछ। अर्को चाहिँ हाम्रो चाहिँ पेशागत गरिमा र जनविश्वास, त कसरी हामीले चाहिँ यो पब्लिक ट्रस्ट रिबिल्डिङ गर्ने, किनकि अहिले डक्टर भनिसकेपछि डक्टरलाई पनि विभिन्न तरिकाले गाली गर्ने, एउटा नराम्रो तरिकाले लिने जुन एउटा चाहिँ समाजमा जुन परिपाटी बसेको छ त्यसलाई चाहिँ चिकित्सक बिरामी सम्बन्ध कसरी सुधार्न सकिन्छ त्यस्तो चाहिँ कार्यक्रमहरू चाहिँ हामीले चाहिँ रेगुलर सञ्चालन गर्ने भन्ने मेरो प्लान छ। त्यसै गरी चाहिँ चिकित्सकहरूको बारेमा, अस्पतालहरूको बारेमा भ्रामक सूचना विरुद्ध तथ्यमा आधारित चाहिँ जनचेतना चाहिँ अभिवाचन गर्ने अथवा सबैतिर पुर्याउने चाहिँ एउटा त्यो कार्यक्रम पनि गर्न जरुरी छ, जसको चाहिँ नेतृत्व चाहिँ नेपाल मेडिकल एसोसिएसनले गर्न सक्छ। त्यसै गरी हामी चाहिँ सामाजिक उत्तरदायित्व सम्बन्धी कार्यक्रमको चाहिँ विस्तार गर्न जरुरी छ। त्यसो गर्दाखेरि चाहिँ धेरै बिरामीहरूलाई, धेरै चिकित्सकहरूलाई चाहिँ यसबाट चाहिँ सरसहयोग हुने अपेक्षा छ। अनि युवा चिकित्सकहरूको लागि चाहिँ मेन्टरसिप कार्यक्रम, कसैले चाहिँ एमबिबिएस गरिसकेपछि, एमडी गरिसकेपछि के गर्ने अथवा कुन विषय पढ्ने, कहाँ जाने, के काम गर्ने भन्ने विषयमा चाहिँ धेरै चाहिँ दुविधा र अन्यलमा भएको पाइन्छ र तिनीहरूको चाहिँ अन्यल र दुविधालाई चाहिँ मेटाउनको लागि र सुरक्षित तरिकाले चाहिँ समाधान गर्नको लागि चाहिँ त्यो मेन्टरसिपको व्यवस्था चाहिँ औँल्याउनेछौँ हामीले। त्यसै गरी चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ अनुसन्धानहरू र नव प्रवर्धनमा चाहिँ हामीले धेरैलाई चाहिँ प्रोत्साहन गर्नुपर्नेछ र रिसर्च कसरी गर्ने, हाम्रो रिसर्च पनि डिफ्रेन्ट टाइपको हुन्छ, बेसिक रिसर्चदेखि लिएर चाहिँ फेज 3 ट्रायलसम्मका चाहिँ रिसर्चहरूलाई चाहिँ गर्नको लागि चाहिँ यङ जेनेरेसनलाई चाहिँ कसरी आकर्षित गर्ने, कसरी प्रोत्साहित गर्ने त्यो विषयमा पनि हामीले विशेष फोकस गर्नेछौँ, जसको लागि चाहिँ हाम्रै देशबाट पढेका हाम्रा चिकित्सकहरू विश्वको विभिन्न कुना काप्चामा ठुल्ठुलो संस्थामा एकदमै ठुलो भूमिकामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ बोलाएर उहाँको लिडरसिपमा, मेन्टरसिपमा चाहिँ हाम्रो नेपालको चाहिँ भर्खरै एमबिबिएस पास गरेका अथवा थर्ड इयर फोर्थ इयर पढिरहेका अथवा एमडीको तयारी गरिरहेका हाम्रो चिकित्सक साथीभाइहरूलाई चाहिँ त्यसमा पनि ट्रेन बनाउँदै भविष्य अब्बल बनाउने चाहिँ हाम्रो प्लान छ। त्यसै गरी चाहिँ जनस्वास्थ्यका मुद्दाहरूमा चाहिँ नियमित पोलिसी ब्रिफिङ गर्ने र पोलिसी प्रस्तुत गर्ने। हामीले चाहिँ के चाहिँ गर्न जरुरी छ भनेपछि जति पनि हाम्रा रोगका विषयमा, हाम्रो चाहिँ पब्लिक पोलिसीका विषयमा, उपचारका विषयमा नयाँ जति पनि नयाँ कुराहरू आउँछन् ती कुराहरूलाई चाहिँ कसरी चाहिँ हामीले अङ्गीकार गर्न सकिन्छ, त्यो अङ्गीकार गर्नको लागि चाहिँ विश्व स्वास्थ्य सङ्गठन, जस्तै म क्यान्सर रोग विशेषज्ञ भएको कारणले गर्दाखेरि American Society of Clinical Oncology, European Society of Medical Oncology जस्ता ठुला संस्थाहरूको चाहिँ समन्वयनमा चाहिँ हामीले चाहिँ धेरै चिकित्सक साथीहरूलाई चाहिँ पढाइमा प्रोत्साहन गर्ने, रिसर्चमा र वैदेशिक चाहिँ भ्रमणमा पनि हामीहरूले चाहिँ सरसहयोग गर्ने चाहिँ हाम्रो टिमको चाहिँ विशेष प्लान छ। त्यसमा चाहिँ हामी प्रतिबद्ध र कटिबद्ध छौँ। बागमती प्रदेश चाहिँ हामी सबैलाई थाहा छ, देशको राजधानी क्षेत्र हो। यहाँ निर्णय लिने र कार्यान्वयन गर्ने निकायहरू केन्द्रित छन्। यहाँ ठुलो सङ्ख्यामा चिकित्सकहरू कार्यरत पनि छन् र धेरै सरकारवालासँग प्रत्यक्ष संवाद गर्न सकिने अवसर पनि यहीँ छ। यही क्षेत्रमा बसेर म चाहिँ विगत 8-10 वर्षदेखि सेवा दिइरहेको हुँदा आवश्यक परेका बेलामा विभिन्न निकाय जस्तै स्वास्थ्य मन्त्रालय, विभिन्न क्षेत्र र तहमा म भौतिक रूपमा चाहिँ उपस्थित हुन सक्ने अवस्था पनि मेरो पक्षमा छ। त्यसैले बागमती प्रदेश संयोजकको अथवा उपाध्यक्षको भूमिकामा काम गर्न सक्छु भन्ने मलाई विश्वास छ र यो संयोजक अथवा उपाध्यक्षको पद केवल पदको लागि होइन, प्रभावकारी रूपमा काम गर्न सकिने जिम्मेवारीको रूपमा चाहिँ मैले लिएको छु। यो अवसरलाई म चाहिँ प्रयोग गर्दै चिकित्सकहरूको हकहित संरक्षण, संस्थाको गरिमा पुनर्स्थापना र व्यावसायिक वातावरण सुधारको लागि ठोस पहल गर्ने मेरो प्रतिबद्धता छ। र म यहाँ यो बागमती प्रदेशमा बागमती प्रदेशको पनि एउटा टर्सरी हस्पिटल अथवा ठुलो अस्पताल पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ मेडिकल अन्कोलोजीको चाहिँ सुरुदेखि नै नेतृत्वको भूमिकामा चाहिँ म बसिरहेको छु र मैले चाहिँ बिरामीहरूले मात्रै भोग्ने पीडा नभएर चिकित्सकहरूले पनि भोगिरहेका पीडाहरू, चिकित्सकहरूका अवस्थाहरूलाई चाहिँ एकदमै नजिकैबाट चाहिँ बुझ्ने मैले अवसर र अनुभव छ। ती अनुभवहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हाम्रा चिकित्सक दाजुभाइहरूका चाहिँ दुःख पीडा समस्याहरू, विशेष गरेर चाहिँ आर्थिक अथवा जुन चाहिँ हामीले स्यालेरी भन्छौँ, सेक्युरिटीका कुराहरूलाई चाहिँ कसरी चाहिँ सम्बन्धित निकायमा चाहिँ उठाउन सकिन्छ र त्यसको चाहिँ प्रत्याभूति गर्नको लागि चाहिँ हामी बोलेर मात्रै हुँदैन, कानुनी रूपमा नै त्यसलाई तयार गर्नुपर्छ